आज म तपाईहरुलाई लेसन 2 Where Do We Stand को समरी म तपाईहरुलाई आज सुनाउने छु। यो Where Do We Stand चाहिँ च्याप्टर 1 इन्टरकल्चरल कम्युनिकेसन भित्र पर्दछ। आज म तपाईहरुलाई यो Where Do We Stand को चाहिँ म तपाईहरुलाई आज नेपालीमा यसलाई सुनाउने छु।
धनी मानिसहरूको भ्रमणको नृत्य भन्नुहोस् वा राजनैतिज्ञको दक्षिण अमेरिकी नाच, मध्यपूर्वबाट आएको एक मानिसले एक अमेरिकीसँग कुराकानी गर्छ, जीवन्त भएर आउँछ, एक पाइला अगाडि सार्छ। अमेरिकीले आफ्नो शारीरिक अवस्थामा अलिक परिवर्तन ल्याउँछ, पाइताला सार्छन् र पछाडि सर्छन्। केही थप कुराकानी हुन्छ र अरबी अगाडि बढ्छ। केही थप कुराकानी हुन्छ र अमेरिकी पछाडि सर्छ। मध्यपूर्वका विशेषज्ञ राज्यको विभागीय विदेश सेवा संस्थाको पेटर बेक्टोल्ड भन्छन्, विभिन्न मदिराहरूको मिश्रणको पार्टीको अन्त्यमा तपाईं देख्नुहुनेछ कि कोठाको हरेक कुनामा अमेरिकी छन्, किनभने तिनीहरूले पछिसम्म प्रभाव पारेका हुन्छन्। तपाईं के गर्नुहुन्छ जब एक मित्रतापूर्ण कुराकानीले कुनै व्यक्तिलाई अस्पष्ट रूपमा ठूलै प्रभाव पार्छ र अर्कोलाई अति नै डर त्रासमा पुर्याउँछ? यदि धनीहरूले फरक फरक भाषाहरू बोल्ने गरेका भए वस्तुस्थिति सामान्य नै हुन्थ्यो होला। तिनीहरूले बरु भाषा रूपान्तरण गर्ने व्यक्ति पाउँथे। तर समस्या अलि बढी नै छ, किनभने तिनीहरूले संसारका विभिन्न भाषाहरू बोलिरहेका छन्। भिडमा साँघुरिएका व्यक्तिलाई थाहा हुन्छ कि छाला शरीरका केवल सीमा होइन। हामी सबैले लामो स्कर्ट लगाएका मान्छे जस्तो एकान्तपनको कुरा वा लुगा लगाएकै हुन्छौँ। शारीरिक संकेत भाषाबाट तिनीहरूलाई स्वागत गर्दै वा बाहिर नै धपाई राखेका हुन्छौँ। हामी उसको कति नजिक छौँ, त्यो कोण जसमा हामी उनीहरूलाई सामना गरिरहेका छौँ, त्यो गति जसमा हामी हेराइ हटाउँछौँ वा रोक्छौँ, यो सूक्ष्म भाषा हो। तर त्यस्तो भाषा हामी जसलाई सजिलै प्रयोग गर्छौँ र सजिलै व्याख्या गर्छौँ, वास्तवमा स्वचालित रूपमा बाल्यकालको शब्दावलीमा मग्न भएर। कम्तीमा हामी अनुमान गर्छौँ कि हामी ठिक कुरा पढिरहेका छौँ। तर एउटै देशभित्र समूहदेखि समूहसम्म, संस्कृतिदेखि संस्कृतिसम्म, लिङ्गहरू बीचमै पनि फरक बोली हुन्छ, स्वरमा असमञ्जन हुन्छ। त्यसैले गलत व्याख्याका लागि धेरै ठाउँ छोड्छ र व्यापार अन्तर्राष्ट्रिय रूपमा बढ्दै गएको छ। र जनसङ्ख्या बहुसांस्कृतिक भएको छ। त्यसैले गत केही वर्षमा सम्पर्क अधिकारीहरूको नयाँ समूह देखा परेको छ, जसले सबै राष्ट्रियताहरूको विश्व चालहरूको अर्थ र व्यक्तिगत ठाउँको प्रयोगको व्याख्या गर्दैछन्। उदाहरणका लागि अन्तर्राष्ट्रिय व्यापार सम्पर्क अधिकृत विशेषज्ञ सोन्ड्रा स्नोडनले भन्छन्, साउदी अरेबियनहरूले शाब्दिक अर्थमा नजिकै बसेर व्यापारिक छलफल गर्छन्, सम्बन्ध बढाउनका लागि एक अर्काकै श्वास मुनि बस्छन्। स्नोडन भन्छन्, अमेरिकीहरू पछि सर्छन् तर तिनीहरूले सम्झौताको मौकाबाट वञ्चित हुने सम्भावना हुन्छ। छलफल गोष्ठीमा मैत्रीपूर्ण कुराकानीमा हुने समान किसिमका नजदिकी छलफलबारे स्नोडनले कुरा गर्छन् र आफ्ना विद्यार्थीहरूलाई धेरै नजिकको दूरीमा एक अर्कासँग कुरा गर्ने अभ्यास गर्न लगाउँछन्। तैपनि उनका पक्षहरूलाई सावधान हुनु राम्रो हुन्थ्यो जहाँ तिनीहरू पछाडि सरेर कुरा गर्छन्, किनभने तिनीहरूका ठाउँ अनुसारका आवश्यकता अनुसार संस्कृतिहरू आफ्नै विशेषता भएका हुन्छन्। जापानका अन्डरग्राउन्ड रेलहरूले मानिसहरूलाई मानवीय सम्भाव्यता अनुसार धेरै नजिक ल्याउँछन्, तर पनि जापानका कार्यालयमा शारीरिक रूपमा हात मिलाउने कार्यलाई अपराध मान्न सकिन्छ। अनुसन्धानकर्ता र लेखक मिल्ड्रेड रिड होल भन्छन्, अमेरिकीहरूले यहाँ अमेरिकामा सामान्य ठानिने सिधा आँखा जुधाउने कार्यले आफ्ना जुधाउने आफ्ना जापानी व्यापारिक समकक्षहरूलाई असजिलो महसुस गराउन सक्छन्। होल भन्छन्, जापानी व्यापारीहरूले तपाईंलाई नहेर्ने मात्र होइन कि तिनीहरूले आफ्ना आँखा तल गर्छन्। हामी घण्टौँ उनीहरूलाई हेरिरहन्छौँ र तिनीहरू उज्यालो बत्तीमुनि छन् जस्तो महसुस गरिरहेका हुन्छन्। व्यक्तिगत ठाउँबारेको अध्ययन 1950 को दशकको सुरुमा भयो, जब मानव अध्ययनशास्त्री एडवर्ड हलले व्यक्तिगत ठाउँको सांस्कृतिक स्तर तालिका किसिमबारे वर्णन गरे। हल प्रायः उसको श्रीमती मिल्ड्रेडसँग मिलेर कार्यहरू गर्छन्। हलका अनुसार स्तर तालिकाको उच्च सम्पर्क तर्क उदाहरणका लागि मुख्य भूमध्यरेखीय र दक्षिण अमेरिकी समाजहरूमा सामाजिक वार्ताहरू आँखाको सम्पर्कबाट छोएर र मुस्कुराउँदा 1 फुटको दूरीमा सामान्य उभिएर गर्छन्। स्केलको अर्को अर्थ भनौँ न, उत्तरी युरोपेली संस्कृतिहरूमा लामो समयसम्मको हेराइ आक्रामक, चलखेल भएको वा असम्मानजनक हुन सक्छ। 2.5 फिट पर बसेर सामाजिक कुरा गर्छन्। अमेरिकाको मध्यभागमा यस्ता कुराकानीको लागि मानिसहरू प्रायः 18 इन्च पर उभिन्छन्। यदि हामी विदेशी साथीहरूलाई घनिष्ठ बनाउन र मानिसहरूलाई प्रभाव पार्न चाहँदैनौँ, यस्तो अवस्थामा अनुसन्धानले देखाउँछ कि हामीले हाम्रो शारीरिक अवस्था भूमिका मिलाउनु पर्छ। एउटा अध्ययनमा जब ब्रिटिस स्नातक विद्यार्थीहरूलाई अरबियन व्यवहार शैली अँगाल्न प्रशिक्षण दिने क्रममा तिनीहरूका बीच साथीहरूलाई सिधा सामुन्ने हेर्ने, आँखा जुधाई र मुस्कान सहित मध्यपूर्वका साटासाट गरिएका विद्यार्थीहरूले सामान्य ब्रिटिस विद्यार्थीहरू भन्दा ती प्रशिक्षणका विद्यार्थीहरूलाई बढी मन पराए र विश्वासिलो पाए। यसको विपरीत उभिएको वा बसाइको ठाउँको कारणले पुरै व्यक्तित्व शङ्काको घेरामा पर्छ। जब अनुसन्धानकर्ताहरूले कुराकानीको लागि जोडी आइमाईहरूलाई बसाए, कुरा गर्न असजिलो रूपमा बाध्य पारी धेरै पर बसेकाहरूले आफ्ना साथीहरूलाई भावशून्य र अस्वीकार लायक पाए। धेरै नजिक टाँसिनु पनि हुँदैन। अध्ययनमा धेरै नजिक बसेर कुराकानी गर्न बल गरिएका मानिसहरू आफ्ना साथीहरूबाट धेरै रिसाएका थिए। पर बसेर कुरा गर्दा यस्तो देखिन्छ कि पुरुष र महिलाहरू एकअर्काका लागि अपरिचित छन्। समाजले एक हातको दूरी काम गरून् वा नजिकै टाँसेर काम गरून्, पुरुषभन्दा महिलाहरू एकअर्कालाई बढी हेर्छन् र नजिकै बस्छन्। एउटै देशभित्र पनि कुराहरूलाई सहज रूपमा लिन सकिँदैन जस्तो लाग्छ। जातीय अल्पपक्षीय अनिच्छुक समुदायहरूको मिलन वा मिश्रणलाई हेरौँ, सोभियत सङ्घलाई हेरौँ। मनोवैज्ञानिक रोबर्ट सोमरका अनुसार, जसले हालसँग व्यक्तिगत ठाउँबारे अध्ययन गरेका थिए, गणतन्त्रमा ठाउँका आवश्यकताहरू जुध्ने गर्छन्। डेभिसमा क्यालिफोर्नियाको विश्वविद्यालयका सोमर भन्छन्, इस्टर्नका मानिसहरू सम्पर्क नराख्ने मानिसहरू हुन्। सबैले लामो लाइनमा एकता देखाउँदै हातहरू जोड्ने घटनामा गए र कसैले पनि हातहरू छोएका थिएनन्। अर्कोतर्फ रसियनहरू बढी सम्पर्कमा रहने हुन्छन्। इस्टर्नका मानिसहरूले रसियनहरू धक्काधक्की गर्छन् भन्छन् र रसियनहरू भन्छन् इस्टर्नका रुखो भावशून्य हुन्छन्। अमेरिकाभित्रै पनि कुराहरू सजिलो छैनन्। उदाहरणका लागि फरक पृष्ठभूमिबाट आएका बालकसँग व्यवहार गर्दा गलत निष्कर्षहरूमा मध्यमवर्गीय काउकसियन विद्यालयका शिक्षकहरू उफ्रिने गरेको कुरा अनुसन्धानकर्ताहरूले पाएका छन्। एसियन परिवारका केटीले यदि शिक्षकको पदलाई सम्मान नदिई छल गर्ने काम भने शिक्षक सतर्क हुन्छन् र बालकले केही कुरा लुकाउन प्रयास गरेको छ हो भने विश्वस्त हुन्छन्। जातीय रूपमा विभिन्न काम गर्ने ठाउँहरू समेत समान रूपमा चोरफन्दामा परेका हुन्छन्। यस्ता सानातिना समस्याहरू हुने सम्भावना बढी हुन्छ, किनभने ठाउँ सम्बन्धी व्यवहार स्वाभाविक रूपमा हुन्छ। त्यो महत्त्वपूर्ण रूपमा देखा पर्छ जब कसैले नियमअनुसार काम गर्दैन। भनौँ एक अमेरिकी व्यापारी धेरै ठाउँ भएको लिफ्टमा एक्लै छन् जब अर्को मान्छे प्रवेश गर्छन्। नभए आगन्तुकले देशको चलनअनुसार कुनामा उभिनुपर्ने र खाली ठाउँमा हेरिरहनुपर्ने हो, तर ऊ केही इन्च पर उभिन्छन् र हाँसिरहन्छन्, जुन केही संस्कृतिहरूमा साधारण नम्रताको रूपमा हेरिन्छ र हाँसिरहन्छन्। अर्कान्सस विश्वविद्यालयका मनोवैज्ञानिक एरिक नोअल्स भन्छन्, तपाईँ कारणयुक्त व्याख्या खोज्न सुरु गर्नुहुन्छ। धेरै अवस्थाहरूमा तपाईँ त्यस्तो कारण पाउनुहुन्छ जसप्रति तपाईँ सचेत पनि हुनुहुन्न। तपाईँ भन्नुहुन्छ, के यो केटो गोजी इमारा हो? के ऊ मानसिक सन्तुलन बिग्रेको व्यक्ति हो? जब कुनै व्याख्या उचित हुँदैन, तपाईँ केवल सोच्नुहुन्छ, यो केटो अनौठो छ, बरु यहाँबाट मलाई निस्किनु नै बेस। वास्तवमा यस्तो चेतावनीलाई सदैव पुष्टि गर्न सकिँदैन, किनभने ठाउँको असामान्य प्रयोगले कुनै अचम्मको कुरा भइरहेको सङ्केत गर्दछ। अनुसन्धानले देखाएअनुसार मानसिक सन्तुलन बिग्रेको मानिस अर्को व्यक्ति नजिक पुग्दा सामान्य रूपमा भन्दा बढी नजिक आउँछन् वा असामान्य रूपमा टाढा हुन्छन्। कैदीहरूको सानो अध्ययनले देखाएअनुसार भित्र रहेका हिंसा नगर्ने भन्दा हिंसा गर्ने इतिहास रहेकाहरूले 3 गुणा बढी ठाउँ ओगटिदिन्छन्। यी कुराहरूले हामीलाई सम्झना गराउँछन् कि मानिसलाई ठाउँको आवश्यकता जनावरको वास्तविकतामा आधारित हुन्छ। अपरिचितलाई तपाईँ जति नजिक आउन अनुमति दिनुहुन्छ, तपाईँ उत्तिकै खतरामा पर्नुहुन्छ। तर संस्कृतिहरूमा रहेका ठाउँ सम्बन्धी फरकहरूले आत्मसुरक्षाभन्दा धेरै परका कुराहरूलाई सङ्केत गर्छन्। मानव अध्ययनशास्त्री एडवर्ड हलको सुझाव अनुसार ठाउँको सांस्कृतिक प्रयोगले एक अर्कामाथि इन्द्रियमा भर परेको कुराको प्रमाण दिन्छ। मध्यपूर्वकाहरूले छोएर र गन्धका इन्द्रियहरूबाट धेरैजसो जानकारी पाउँछन्, जसमा नजदिकीको विधिले काम गर्छन्। अमेरिकीहरू हेराइको जानकारीमा भर पर्छन्, बौद्धिक तस्बिर व्यक्ति हेर्न पछाडि सर्छन्। राज्य विभागका विशेषज्ञ बेक्टोल्डले भन्छन्, कुराकानी गर्दाको दूरीले हरेक संस्कृतिमा रहेको अभिवादन दूरीको स्तर प्रतिबिम्ब गर्दछ। अमेरिकीहरूले हात मिलाउँछन् र एक हात पर रहेर नै कुरा गर्छन्। अरबीहरूले हलिउड शैली अपनाउँछन्, गालामा गाला जोडेर सामाजिक चुम्बन गर्छन् र तिनीहरूको कुराकानी त्यसैगरी नजिकको र व्यक्तिगत हुन्छ। टाउको नठोकियोस् भनी धेरै दूरीमा करिब 2 फिटको दूरी जापानीहरू टाउको निहुराउँछन् र एक अर्कासँग कुराकानी गर्छन्। अर्कोतर्फ कम वा बढी ठाउँको आवश्यकताले सांस्कृतिक प्रवृत्तिको प्रतिबिम्ब झल्काउँछ। बेक्टोल्ड भन्छन्, अरब संस्कृतिमा गोपनीयता भन्ने शब्द नै हुँदैन। यसको अर्थ एक्लोपन भन्ने उनीहरू ठान्छन्। तिनीहरूको उत्पत्ति जहाँसुकै होस्, ठाउँ सम्बन्धी शैलीहरू धेरै वास्तविक हुन्। वास्तवमा जसले नियम मिच्न खोज्छन् तिनीहरू समेत अपरिचितहरूको ठाउँमा प्रवेश गर्न असजिलो महसुस गर्छन् भनी रुटगर्स विश्वविद्यालयको मनोवैज्ञानिक जन आर एलोले भन्छन्। उनले विद्यार्थीहरूले भनेका सुनेका छन् र उनले भनेका छन्, केटा हो केटा हो, त्यसो गर्नु मेरो लागि सबैभन्दा अप्ठ्यारो कुरो भएको हो। प्रश्नहरू सोध्ने बेला 6 इन्च पर उभिनु परेको। भाग्यवश प्रशिक्षण र समय दिइयो भने सम्पर्कमा अपरिचित व्यवहारहरूमा अभ्यस्त हुन सजिलो हुने देखिन्छ। बेक्टोल्ड भन्छन्, मध्यपूर्वमा तपाईँले मानिसहरूले हातमा हात जोडेको र बाटोमा सँगै हिँडिरहेको प्राय देख्नुहुन्छ। तिनीहरू चिन्तित रहेका हुन्छन् र पथ प्रदर्शन बिना तिनीहरू बाटो काट्न खोज्दैनन्। तर अमेरिकी पाइलटहरू यहाँ अमेरिका आएका र भनेका सुनेको छु, म हात समातेर हिँड्ने कुकुर्नीको छोरो हुन चाहन्न। त्यतिखेरै उनीहरूलाई त्यहाँ साउदीको हात समातेको देख्छु। बेक्टोल्ड थप्छन्, मानिसहरूको लागि व्यक्तिगत ठाउँको बारे सिकाइ गर्न गाह्रो हुँदैन। गाह्रो के हो भने मध्यरातमा डिनर पस्किने कार्य केही बढी नै गाह्रो हुन्छ।